यो केपी ओलीको लागि विलासिता हो, किनकि उनीसँग कुन्टलमा सुन छ। आरजु देउवाको लागि यो विलासिताको वस्तु हो, उनीसँग कुन्टलमा छ सुन। उनीहरूले कुन्टलका कुन्टल ल्याएछन्, उनीहरू त सुनकै खाटमा सुतेका छन्, सुनै खाएर सुनै लाएर सुनै कारोबार गरेर बसेका छन्, कुन्टलका कुन्टल गरेका छन्, उनलाई पो विलासिता भयो। तर लालमा सुन बेच्नेहरूलाई त्यो त महाकाल भएन। यो त काङ्ग्रेस एमालेको सरकारले यही सुनारको पैसा खाएर, यही सुनारले भोट दिएर, यही दलितहरूले भोट दिएर यहाँका सुनारहरूले पैसा नदिएकोलाई छ, यिनीहरूसँग चन्दा नलगाएको छ, यिनकै पैसा खाएर यिनीसँगै भोट दिएर यिनकै विरुद्धमा गएर कागती निचेर यात्रा निचार्ने भन्ने हुन्छ। विलासिता हो होइन भने दोस्रो चरणमा छलफल गर्न सकिन्छ। तर जसरी नेपालमा सुन उत्पादन हुन्छ, यो सुनारहरूले कहाँ खरासाबारीबाट उत्पादन गरेर ल्याएको सुन हो, यो नेपालबाट ल्याएको हो यो सुन। सुन भने यो महामूर्खहरूले नबुझ, यो अर्थ न वर्थको अर्थमन्त्रीले के नबुझिआयो, यसले बुझिया छ कि छैन? अब यति माथि जाँदैछ कि यो सुनचाँदीको व्यवसाय, सुनको भाउ यसरी बढ्दैछ कि यो हाइब्रिड जातको मकै जस्तो 3 महिनामा छुनै नसक्ने माथि। अब यहाँ सुनारहरूले सुन छुन सक्नेवाला छैन। कसले सुने अब सुन, कहाँबाट सुने? अस्ति केपी ओलीले सबलाई बोलाएर थर्काएको छन्, आज तपाईँलाई भनिदिनु पर्छ। सारा सुनारहरू जो डेलिगेसन गएको थियो नि सबलाई दायाँ बायाँ गऱ्यो भने पुटे औँलाले विचार गर भने सबलाई थर्काएर पठाएको छन् त। अनि यही ढङ्गले हुन्छ आन्दोलन। खगेन्द्र सुनार पनि सुनार हो नि, हामी पनि यो औँलै थिचेर आएको चाहिँ हामी पनि त्यो लिप हानी घोटेर आएको मान्छे हो
ल दर्शकहरू, आज हामीसँग फेरि यो रिले अनसनको ऐक्यबद्धताको लागि नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समितिले गरेको चाहिँ रिले अनसनको ऐक्यबद्धताको लागि र यो रिले अनसनको समर्थनको लागि चाहिँ दलितका लागि दलित अभियानका संयोजक खगेन्द्र सुनुवारजी हामीसँग आउनुभएको छ अथवा यो रिले अनसनमा आउनुभएको छ। स्वागत छ खगेन्द्रजी। तपाईँ धेरै ठाउँ पुग्नुहुन्छ होइन, धेरै कार्यक्रमहरू, धेरै तपाईँको चाहिँ आन्दोलनका चाहिँ मोर्चाहरू तपाईँले अगुवा गरिराख्नु भएको छ। केही समय अगाडि तपाईँको दलितका लागि दलित, दलितका लागि खै भन्ने अभियान पनि तपाईँ चलाएर चाहिँ चर्चामा आउनुभयो। यो 16औं दिन भयो यो रिले अनसन बसेको, सुनचाँदी व्यवसायीहरूको सङ्घर्ष समितिले चाहिँ यो यहाँ रिले अनसन बसेको। उहाँहरूको मागप्रति सरकार जवाबदेहिता चाहिँ अप्नाएको चाहिँ छैन, सरकारले सुनवाई गरेको छैन, वार्तामा पनि आएको छैन। के भन्नुहुन्छ तपाईँ?
होइन। तपाईँले भनेको जस्तो अहिले सुनचाँदीका व्यवसायीहरूको मर्का जसरी अहिले संसारभरि उठिरहेको छ, देश जसरी जागेको छ र देशभरका व्यवसायीहरू जसरी सबै यो बन्द गरेर सडकमा आउनुपर्ने एउटा यो कठिन परिस्थितिको सिर्जना भएको छ, यो यहाँका व्यवसायीहरूले माग्ने र सरकारले दिने भन्ने विषय होइन। यो कुनै त्यस्तो तानाशाहको सरकार होइन, कुनै त्यस्तो एक दलको, कुनै त्यस्तो गलत व्यवस्थाको सरकार होइन, ताकि जनताले व्यवसायले यसरी मागिरहने विषय होइन। जनताले यता माग्ने, व्यवसायले यता माग्ने र सरकारले उता तान्ने भन्ने विषय होइन। पहिलासम्म सरकारले के बुझ्नु पर्थ्यो भने, र सरकारले बुझ्नुपर्ने कुरा पनि के हो भने, अहिले व्यवसायको जसरी ढाड सेक्ने गरी सामान्य व्यवसाय गरेका, सानो व्यवसाय गरिरहेका मझौला व्यवसायीहरूको ढाड सेक्ने गरी सरकारले जुन खालको बजेटहरू, जुन खालको व्यवस्थाहरू लागू गर्ने जो तयारीहरू गरिरहेको छ, यो सरकारको बदनियत छ। अपराधीहरूलाई प्रोत्साहन गर्ने, तस्करहरूलाई प्रोत्साहन गर्ने र व्यवसायीहरूलाई जसले लिगल्ली कर्म गरिरहेका छन्, जसले व्यवस्थित कर्म गरिरहेका छन्, उनीहरूलाई हतोत्साहित गर्ने खालको जुनहरू कामहरू भइरहेको छ, यो सरकारले सरासरी यो त गलतै छ। मैले त यो सरकारले गरिरहेको गलत कदमको विरुद्धमा वा यो व्यवसायको पिरमर्काका विरुद्धमा मैले त बार बार तपाईँकै क्यामेरामा दसौँ पटक बोलेको कुरा के हो भने, व्यवसायीहरू अब यसरी यो व्यवसायहरू खोसिँदैछ कि आम मान्छेले अब यो सुन छुन नसक्ने खोसिँदैछ भन्ने कुरा त मैले यो आज 16 दिनको आन्दोलन यो भयो, तर मैले सुरुवातदेखि नै हामीले आन्दोलनदेखि नै उठाएको कुरा हो यो।
जसरी यो सरकारले चाहिँ यसलाई विलासिताको रूपमा, सुन चाँदी भनेको विलासिता हो, यो एउटा मोजमस्तीको रूपमा चाहिँ प्रयोग गर्ने चिज हो, साधन हो भनेर भनेको थियो। जसरी चाहिँ कर लगाएको छ, कसरी लिनु भएको छ तपाईँले? विलासिताको चिज हो यो।
तपाईँले भनेको जस्तो यो केपी ओलीको लागि विलासिता हो, किनकि उनीसँग कुन्टलमा सुन छ। आरजु देउवाको लागि यो विलासिताको वस्तु हो, उनीसँग कुन्टलमा छ सुन। उनीहरूले कुन्टलका कुन्टल ल्याएछन्, उनीहरू त सुनकै खाटमा सुतेका छन्, सुनै खाएर सुनै लाएर सुनै कारोबार गरेर बसेका छन्, कुन्टलका कुन्टल गरेका छन्, उनलाई पो विलासिता भयो। तर लालमा सुन बेच्नेहरूलाई त्यो त महाकाल भएन यो त होइन। उनीहरू कुन्टलमा बेचे खान पो उनीहरूलाई विलासिता भएको छ। उनीहरू सुनै सुन खाएर बसेका छन्, उनीहरू ट्रकका ट्रक सुन तस्कर भइरहेछ। म तपाईँलाई आज एउटा मात्रै भनिदिउँ, कुन्टलका कुन्टल सुन तस्कर हुँदा एकजना सुनार त्यो तस्करीमा पऱ्यो कि परेन? अनि सुन तस्कर कसले गरेको रहेछ? सुन तस्कर हुँदै गर्दा यहाँका एकजना व्यवसायी त्यो तस्करीमा पऱ्यो कि परेन? बकैदा भ्याटमा दर्ता गरेर, प्यानमा दर्ता गरेर, कम्पनीमा दर्ता गरेर, व्यवसायमा दर्ता गरेर, भ्याट तिरेर सारा सिस्टम पुरा गरेर आएका व्यवसायीलाई कर लाउने भने बन्दुक देखाएर कर तिर्ने भन्ने हुन्छ? कागती निचरे जस्तो गरेर कर लाएर कर तिर्ने भन्ने हुन्छ संसारमा कहीँ पनि? यसका भित्री कुरा के हो भने छलफल गर्न सकिन्छ, तर कर लाएर बन्दुक देखाएर कर उठाउने भन्ने हुँदैन। त्यो पनि कसले? लोकतन्त्रभित्र, डेमोक्रेसीभित्र। काङ्ग्रेस एमालेको सरकारले यही सुनारको पैसा खाएर, यही सुनारले भोट दिएर, यही दलितहरूले भोट दिएर यहाँका सुनारहरूले पैसा नदिएकोलाई छ, यिनीहरूसँग चन्दा नलगाएको छ, यिनकै पैसा खाएर यिनीसँगै भोट लिएर यिनकै विरुद्धमा गएर कागती निचेर यात्रा निचार्ने भन्ने हुन्छ? हुन्छ कि हुँदैन? त्यसो गर्नु विलासिता हो होइन भने दोस्रो चरणमा छलफल गर्न सकिन्छ।
यो सुन व्यवसायलाई तपाईँको एउटा
तर जसरी नेपालमा सुन उत्पादन हुन्छ, यो सुनारहरूले कहाँ खरासाबारीबाट उत्पादन गरेर ल्याएको सुन हो, यो नेपालबाट ल्याएको हो यो सुन। सुन भने यो महामूर्खहरूले नबुझ, यो अर्थ न वर्थको अर्थमन्त्रीले के नबुझिआयो? यसले बुझिया छ कि छैन? यसले सुन भने यहाँ भइसक्यो, यो माथि टोखाबाट ल्याउने यो सुन, यो कहाँबाट आउँछ सुन? विश्व बजारमा चलिरहेको डलरको भाउ तलमा, डलरलाई प्रभाव पार्ने कुरा, संसारलाई प्रभाव पार्ने कुरा, विश्व बजारमा चलिरहेको कुरा यहाँ ल्याएर यसरी लाउनुपर्छ भन्ने यो खालको यो नियत नै बदमासी छ। मैले त बार बार भनेको थिएँ के भने यो आम जो व्यवसायी छ उनीहरूबाट यो व्यवसाय खोसिँदैछ कि अब यति माथि जाँदैछ कि यो सुनचाँदीको व्यवसाय, सुनको भाउ यसरी बढ्दैछ कि यो हाइब्रिड जातको मकै जस्तो 3 महिनामा छुनै नसक्ने माथि। अब यहाँ सुनारहरूले सुन छुन सक्नेवाला छैन। कसले सुने अब सुन, कहाँबाट सुने? त्यसरी मैले अघि पनि भने र अहिले पनि भनेको कुरा के हो भने केपी ओलीलाई यहाँका सुनारहरूले उनीहरू साकिया छोरी बिहा गरेका छन्, यहाँका साक्यहरू पनि सुन पसल खोलेर बसेका छन्, यहाँका नेवारहरूले छोरी फिर्ता माग्न पर्यो, सँगसँगै छोरी दिँदाखेरि लगेको त्यो कर फिर्ताले भन्ने मात्र होइन, छोरी फिर्ताले पनि भन्न पर्यो, अनि त्यो छोरी दिँदा लगेको सुन पनि फिर्ता गर्नु पर्यो, त्यो अहिलेको मूल्यमा गर्नु पर्यो। फेरि यहीँ न्यु रोडमा किनेर हिरासहित किनेर फिर्ता गर्नु पर्यो। कहाँबाट किनेर फिर्ता गर्छन् भन्नुहोस्? यो सीमा यो खालको गलत नियतले चाहिँ व्यवसायहरूको ढाडै सेक्ने गरी यो खालको काम चाहिँ गर्नु हुँदैन।
अनि यो छ नि सर, जस्तो यो सुन व्यवसायको कुरा यो तपाईँहरूको जस्तो समुदायसँग नै जोडिन्छ होइन, यो प्र्याक्टिस कुराहरू अघिका मानिसहरूले बोल्यो, यो के छ तपाईँको यो व्यवसाय अरूले पनि गर्न जसरी गरिरहेछन्, तपाईँहरूको व्यवसायमाथिको धराप हो कि के हो?
यो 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 व्यवसायको सन्दर्भमा दोस्रो चरणमा छलफल गर्न सकिन्छ।
यसमा प्रसङ्ग उठेको भएर
अहिले जसरी अहिले अहिले होइन, तपाईँले भनेको जस्तो जसरी गाडी चलाउने जति सबै ड्राइभर हुन्, गाडी चलाउने जति सबै ड्राइभर भए जस्तो सुनको पेसा गर्ने जति सबै यो सन्दर्भमा यो कसले गर्ने कसले नगर्ने भन्ने विषयमा दोस्रो चरणमा छलफल गरौँ। अहिले पिर परेको बेलामा यो पेसा हाम्रो मात्रै हो भनेर अब अरूले चाहिँ यो पेसा गरेर साराले यहाँ चाहिँ पेसा त हाम्रो हो नि त, यो त यही पेसा गरेको कारणले हामी दलित भए होइन, सुन बनाएको कारणले यहाँका सुनारहरू अछुत भए हो नि त। त्यो त दोस्रो चरणमा, त्यो त मभन्दा यो यहाँ आन्दोलन हुनुभन्दा पहिलेबाट मैले सडकबाट बोलेको कुरा त्यही हो होइन। तर आजको समयमा छलफल गर्नुपर्ने विषय चाहिँ के हो भने समग्र व्यवसायीहरूलाई ढाड सेक्ने सरकारको जुन बदनियत छ, सरकारले जुन गलत कदम गरेको छ, यो कुरा गलत छ।
अनि कर छ नि सर, जस्तो चारतिरबाट कर लिइरहेको रहेछ क्या यो सुन व्यवसायको लागि, कता विलासिता कर, अनि ल्याउँदाखेरि कर, बनाउँदाखेरि कर, यसलाई चाहिँ कसरी लिनु भएको?
होइन। तपाईँले अघि नै भने जस्तो के हो भने कर कताबाट लिने, कति थरी कर लिने भन्ने कुरा मात्रै के हो भने जन्मिएपछिको न्वारनको खाटदेखि पशुपतिको आरे घाटसम्म काम लाग्ने सुनलाई सुनै चोपलेर, सुनै छर्केर, सुनैले सुनपानी छर्केर चोख्याउनु पर्ने यो खालको परम्पराको एउटा चाहिँ रहेको त्यो वस्तुलाई यसरी चाहिँ घाँटी नै निमोटिने गरी, घाँटी नै चिमोटिने गरी, यो पेसा नै यो धरापमा पर्ने गरी यो खालको काम चाहिँ हुनु हुँदैन भन्ने हो। कर कताबाट लाग्यो, कति थरीको कर लाग्यो, के केबाट कर लाग्यो भन्ने कुरा यो दोस्रो चरणमा छलफलको विषय हुनसक्छ। तर होइन,
उपभोक्तालाई चाहिँ कस्तो, जस्तो अब व्यवसाय त एउटा मर्कामा परिहाल्यो, यसले गर्दाखेरि उपभोक्तालाई चाहिँ कतिसम्मको असर?
उपभोक्ता भने कहाँको हो? ए हाम्रा दिदीबहिनी, बाबुआमा, दाइभाइ हामीले नै किन्ने होइन र, ए नेपालका मान्छेले किन्ने होइन र। अब यहाँभन्दा यहाँ अहिले यसो मैले उसमा भनेपछि के भने यो त दोस्रो चरणमा छलफल भयो। योभन्दा पहिले यहाँका व्यवसायीहरूलाई बोलाएर यहाँको अर्थमन्त्रीले यो कुन खालको बजेट चाहिँ कुन खालको यो आउँदै गरेको उसमा चाहिँ के सिस्टम लागू गर्नुपर्छ भनेर एकचोटि छलफल गर्नुपर्छ कि पर्दैन? तैपनि फेरि अहिले म यसो लागेको छु, यहाँबाट तपाईँलाई पनि भन्नुपर्छ, यहाँ अब व्यवसायी साथीहरू पनि जति उसमा हुनुहुन्छ, कोही काङ्ग्रेस भनेर लागेको छ, कोही एमाले भनेर लागेको छ, कोही माओवादी भनेर लागेको छ होइन। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लागेको छ भने चाहिँ कहिले फेरि काङ्ग्रेसमा गएको छ, चिठी देखाएको छ, एमालेमा गएको छ, यसरी हुँदैन आन्दोलन। मैले त अघि पनि साथीहरूलाई भनेर अहिले पनि भनेको कुरा, पहिला व्यवसायी हुनुहोस्, त्यसपछि काङ्ग्रेस हुनुहोस्। बाँस रहेन बाँसुरी बज्ने हो, बाँसै नरहेपछि के को बाँसुरी बज्ने, कहाँबाट बज्छ बाँस? होइन। पहिला व्यवसाय रह्यो, व्यवसायको हकहित भयो भने न जति पनि यी सङ्घ सङ्गठनहरू जसले व्यवसायको हितको सन्दर्भमा काम गरेका छन्, काङ्ग्रेस एमाले माओवादीभन्दा बाहिर आएर काम गर्नुहोस्। अहिले जसरी यो व्यवसायहरूलाई ग्रह लागेको छ, राहु केतु शनि लागेको छ, काङ्ग्रेस एमाले माओवादी सबै लागेको छन्, व्यवसायलाई ग्रह लागेको छ, यो बारेमा पहिला छलफल गर्नुहोस्। यो आन्दोलनहरूको अहिले यहाँ छ, मैले दाइहरूलाई पनि र अरूलाई पनि भन्ने कुरा, आन्दोलनलाई चाहिँ माइतीघर मण्डलमा पुर्याउनुहोस्। हान्नुपर्ने ठाउँमा चाहिँ अलिक माथि बानेश्वरतिर लाग्नुहोस्, ओ पर पर भोटेबहालतिर माथि बसपारतिर आन्दोलन गरेर कहीँ पुग्दैन। जहाँ हान्न पर्ने त्यहाँ तयारी गर्नुहोस्। सुन बेच्ने सुनारहरूको आन्दोलन सुन्तला बेच्नेहरू जस्तो हुनु हुँदैन, मजबुत हुनुपर्छ, बलियो हुनुपर्छ,
जस्तो यो आन्दोलन उहाँहरू शान्तिपूर्ण तरिकाले बसिराख्नु भएको छ होइन रिले अनसनमा, अब यसरी त सरकारले सुन्नेवाला छैन, अब कसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्नुभयो?
सशक्त ढङ्गले जानुपर्छ। हिजोसम्म तिलहरीमा बुट्टा हानेर आएका सुनारहरू अब ढुङ्गा र इट्टा हान्न तयार हुनुपर्छ, ठोक्न तयार हुनु पऱ्यो नि त लड्ने कुरामा त।
हिजो मास्टरहरूले पनि एक महिनासम्म गरे होइन, सडकमा गरे पढाए बुझेनन्। मास्टरको भाषा त सरकारले बुझेन नि त, मास्टरले पढाउँदा नबुझिया सरकारले सुनारहरूले यो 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 बसेर हेर्नु, उठेर दिनुपर्छ, घुमी घुमी दिनुपर्छ, कहाँ दिनुपर्ने फर्काएर दिनुपर्छ। यिनीहरूलाई दिनुपर्ने कुरा त मेरो आफ्नो मेरो यसमा क्लियर छ कुरा। आन्दोलन गर्ने सन्दर्भमा आन्दोलनकै ढङ्गले दिनुपर्छ भन्ने कुरा यो जे भइरहेछ यो ठिक छ। आएर एक ठाउँमा बस्ने दाइहरूले जे रात दिन भोक निन्द्रा नबनेर यहाँका व्यवसायीहरूले, कालीगढ व्यवसायीहरूले विभिन्न खालका कर्मधर्म गरिरहेका साथीभाइहरूले रात दिन जे मेहनत गर्नुभएको थियो यो तर यो डोजले पुगेन। यो बारेमा यसका संस्थागत कुरा, यसका भित्र चाहिँ यसका प्राविधिक विषयमा चाहिँ छलफल गर्न सकिन्छ, तर नियतको हिसाबले कुरा गर्ने हो भने कुनै पनि एङ्गलबाट यो व्यवसायको पक्षमा छैन।
सरकारले किन शान्तिपूर्ण तरिकाको आन्दोलन नेपालमा नसुन्ने बानी नै परेको हो कि नेपाल सरकारलाई के हो?
रातको भूत बातले मान्दैन भन्ने तपाईँले सुन्नुभएको छ नि उखान त होइन। यिनीहरू भाटै हानेर आयो हुनाले, बन्दुकै पड्काएर आयो हुनाले यिनीहरूले भाटै हान्नुपर्छ के, बन्दुकै हान्नुपर्छ, ढुङ्गै हान्नुपर्छ हान्ने कुरामा। यो कुरा मान्नुहोस् न, यो कुरा मान्नुहोस् न। आज मैले भनेको कुरा म त बार बार 45, म त यस्तै त काठ माइतीघर मण्डलमा 45 दिन उभियाम, हात खुट्टा नेल लगाएर 45 दिन उभियाम हामी त माइतीघर मण्डलमा, फेरि अस्ति पनि एक महिना उभियाम होइन। यो त हामी त उभिएका उभिएछौँ, लडेका लडेछौँ, तर त्यसले एउटा मान्छेमा जागरण पैदा गर्ने, उहाँहरू सडकमा बसेर मान्छेहरूलाई एकीकृत गर्ने मुद्दामा एकातिर फर्काउने, सबैको इन्टरनेट एकातिर फर्काउने सन्दर्भमा त कामहरू भएको छ। तर परिणाम त चाहिँ के हो भने काङ्ग्रेस एमाले माओवादीलाई गएर अहिले पनि ज्ञापन पत्र बुझाउने हो भने यिनलाई थाहा छ कि छैन? यो अर्थमन्त्रीलाई यो देशका व्यवसायीहरूको पीडा यो छ भन्ने थाहा छ कि छैन? हिजो यिनै व्यवसायीहरूले सहयोग गरे होइन काङ्ग्रेसलाई। काङ्ग्रेस र एमाले दलित यहाँका सुनारहरूलाई कागती निचरे जस्तो निचरेर खाने भन्ने हुन्छ? यहाँका अनि चाहिँ अपराधीहरूलाई प्रोत्साहन गर्ने, तस्करहरूलाई यतातिर आन्दोलनको लस्करभन्दा तस्करको लस्कर ठुलो छ सिंहदरबारमा अहिले। अनि यसरी चाहिँ यो व्यवसायीहरूको पीरव्यथा के हो भनेर चाहिँ थाहा छ कि छैन? अस्ति केपी ओलीले सबलाई बोलाएर थर्का छन्, आज तपाईँलाई भनिदिनुपर्छ। सारा सुनारहरू जो डेलिगेसन गएको थियो नि सबलाई दायाँ बायाँ गऱ्यो भने कुटे औँलाले विचार गर भने सबलाई थर्काएर पठाएको छ नि त। अनि यही ढङ्गले हुन्छ आन्दोलन सारा व्यवसाय त होइन।
अब कसरी गर्ने त?
मैले होइन, सिधा कुरा के हो भने यत्तिकै राजनीति गर्नलाई त यसै यसै गरे पनि हुन्छ, तर परिणाम ल्याउने हो भने त्यो कुटी औँलाको विरुद्ध सिधा औँला चाहिँ उठाउन तयार हुनुपर्छ।
कसरी गर्ने? तपाईँ पनि सहभागी हुनुहुन्छ, उहाँहरूले आन्दोलन सडकमा गर्यो भने
यो कुरा अनि यो त हामी त हो नै, यो त हामी त खगेन्द्र सुनार पनि सुनार हो नि, हामी पनि यो औँलै थिचेर आएको चाहिँ हामी पनि त लिप हानी घोटेर आएको मान्छे हो। यो भैली खेल्न जाँदा हामी त्यसै आएनौँ, बलिराजाले पठायो भने जस्तो हामीलाई पनि हाम्रो बाबुबाजे आत्माले पठाएर आएको यहाँ। हामी त यो त हाम्रो घरको, यो त हाम्रो थरको आन्दोलन हो, यो त हाम्रो व्यवसाय हो। त्यो हिजोदेखि नै हाम्रो व्यवसाय लुटिएको कारणले हामी त धरापमा परिरहेको छौँ नि त। संस्थागत रूपमा पनि हामी धरापमा परिरहेका छौँ, व्यवसाय लुटिएको छ। अब सामान्य बजारमा व्यवसाय गर्ने, लिगल्ली व्यवसाय गर्नेको हातबाटै पेसा व्यवसाय लुटिएर बाहिर जाँदैछ। त्यसैले आन्दोलन अब यो बर्खा बेला पनि छ, तपाईँहरू पनि केही दाइहरू पनि यहाँ साथीभाइहरू पनि केही छलफल त गर्दै हुनुहुन्छ होला। एकीकृत आन्दोलन, एउटा आन्दोलन, मजबुत आन्दोलन र परिणाममुखी आन्दोलन हुनुपर्छ।
धक्का दिने आन्दोलन चाहियो।
आन्दोलन बानेश्वरमा हुनुपर्छ। आन्दोलन मैले अघि पनि भनेको छु, आन्दोलन बानेश्वरमा हान्नुहोस्। समाउने नै हो भने खुट्टा किन समाउने, घाँटी समाउनुहोस् न। लड्ने नै हो भने जिन्दगी त जिन्दगीको जान्छ, के फरक पर्छ यसमा? हान्ने भएपछि तयारी गरेर हान्नुपर्छ। यसमा यो चाहिँ जति पनि देशभरका यत्रो ठुलो व्यवसायहरू छन्, सरकारले यहाँ विश्वविद्यालय खोलिदिनु पर्ने होइन। यहाँका कालीगढहरूलाई बुट्टा हान्न यिनलाई के सरकारले सिकायो, केपी ओलीले सिकाइदियो भने यहाँ बुट्टा हान्न? उहाँको पसलमा केपी ओलीले कति रुपियाँ अनुदान दिएका छन्, काङ्ग्रेसले कति रुपियाँ दिएको छ? कुटी माटी गरेर विदेश गएर 2 रुपियाँ कमाएर ल्याएर जान केटाकेटीको मुख मारेर बजारमा दोकान खोलेर बसेका मान्छेलाई यहाँका कालीगढहरूलाई प्रोत्साहन गर्नुको साटो, यहाँका कालीगढहरूलाई नयाँ नयाँ प्रविधि सिकाउनुको साटो, यहाँका सुनारहरूलाई त्यो कृषि गर्ने सुन्तला रोप्नेहरूलाई चाहिँ नयाँ मेसिन दिने, सुनारहरूलाई नयाँ मेसिन दिनुपर्छ कि पर्दैन? ल यसरी त उनीहरू आफ्नो जिन्दगी दाउमा राखेर सारा संसारै त्यो व्यवसायमा लगानी गरेर आएका मान्छेलाई आज यसरी चाहिँ विस्थापित गरिदिन मिल्छ? केपी ओलीको लगानी छ यहाँ, त्यो चाहिँ जङ्गलमा डौडे उम्रिए जस्तो, त्यो डौडे उम्रिनमा जसरी लगानी छैन केपी ओलीको, यहाँका सुन व्यवसाय हुनमा पनि केपी ओलीको के लगानी छ? आरजु देउवाहरू काङ्ग्रेसको के लगानी छ? माओवादीको के लगानी छ? हिजो माओवादी जनता सबै सुनारहरू पैसा लुटेर भयो होइन। यही सुनारहरूले हाम्रो बाले रातिलाई त लुकेर लगेर माथि सल्लाहकारीमा पैसा बुझाउँथ्यो। साह्रै एमालेहरूले हाम्रो बाले एमालेका जुत्ता नकिनिदिएको लागेको छ दैलेखमा, हाम्रै बाको पैसा लिएर आएर एमाले नेता भयो होइन। अनि आज एमाले ठाउँमा पुगेर हाम्रै बालाई फेरि कर लाउन मिल्छ? यो सिधा कुरा हो।
कर लाउनु त राज्यको पनि राज्यको काम हो नि होइन?
त्यो त हो त भने त अनि निचर बन्दुक देखाएर कर लाउन मिल्छ? कागती निचेर यसरी कर लाउन मिल्छ? यो मिल्छ कि मिल्दैन? कर लाउनुपर्छ ठिक छ भने करै लाउने भए केपी ओलीसँग, उहाँसँग भन्दा केपी ओलीसँग सुन धेरै छ। उहाँहरूले राख्यो भन्दा आरजु देउवा अब इन्डियाबाट विदेशबाट आउँदैछन् केपी ओली, आरजु देउवा जानुहोस् त त्यहाँ कति आउँछ सुन त्यहाँ। सिधा कुरा हो यो। यिनीहरूको सम्पत्ति उसमा होइन, यति तोला सुन कहाँबाट आयो त्यति तोला सुन? यो बारेमा खुल्ला छलफल हुनुपर्छ।
हस्, धन्यवाद।
यसमा फेरि दलितको मात्र, यो सुनारहरूको मात्र होइन, उद्योगिक व्यवसायीहरू जति पनि छन् उनीहरू सबैले साथ दिनुपर्छ। कसैलाई व्यक्तिगत रूपमा कोही चित्त बुझ्ला नबुझ्ला अलग कुरा हो, कसैको अनुहार कोहीलाई मन पर्ला नपर्ला अलग कुरा, तर मुद्दा के हो भन्ने कुरा त त्यो पहिलो छलफल विषय हो।
मुद्दामा एकरूपता हुनु पऱ्यो भन्ने।
व्यक्तिगत रूपमा सबैलाई सबै अनुहार मन पर्दैन कि त्यसले केही बिगारे आउन, तर अनुहार देखेर रिस उठ्छ कसैको मन अनुहार मन, तर अनुहार मन परेन नपरेर भन्ने विषय हो र यो।
यो त अनुहार मन परे पनि नपरे पनि मुद्दाको विषय हो। मुद्दामा चाहिँ सबले एकता जनाउनुपर्छ। यो मुद्दा चाहिँ हिजोको आन्दोलनभन्दा फरक र मजबुत भएर जानुपर्छ। हस्, धन्यवाद है, धन्यवाद।